3 मिनेट।
सम्माननीय सभामुखज्यू, यो विधेयकको दफा दफा सबै पढ्दाखेरि के भान हुन्छ भने नेपालमा कर्मचारी तन्त्र भन्ने कुरा मात्रै छ, नेपाल सरकार मन्त्री परिषद भन्ने कुरा छैन भन्ने देखिन्छ। किनभने नेपाल सरकारको मन्त्री परिषदले पास गरेर पठाएको कुरा हो। तर यो पढ्दा यस्तो लाज लाग्छ कि मानव यो देशमा सङ्घीयता सम्बन्धी कुरा उहाँहरूले एक समयमा पास गर्नुभएको थियो, संविधानमै लेखेर भन्ने कुराहरू बिर्सनु भएको छ, त्यो कुरा देखिन्छ। अब तपाईँलाई म पढेर सुनाउँछु, यो मैले उत्तिकै भनेको होइन। यसमा यो अनुदान आयोगको अधिकार सम्बन्धी कुरा गर्दाखेरि के भन्छ भने प्रदेश कानुन बमोजिम प्रदेशले स्थानीय तहलाई दिने वित्तीय समानीकरण अनुदान सम्बन्धमा प्रदेशलाई सिफारिस गर्ने भनेर भन्छ यसले अधिकार। अनि के भन्छ भने नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई दिने अनुदान सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने भन्छ यसले। अब यो यस्तो खालको सुझाव दिने र सिफारिस गर्ने काम यो आयोगको होइन। आयोगको काम त के भने जम्मै जो राजस्व उठ्छ, अब प्राकृतिक स्रोतबाट आएको रोयल्टी जम्मै उठ्छ, त्यो जम्मै यहाँ जम्मा हुन्छ। यसले आफ्नो कानुन अन्तर्गत जम्मा गर्छ र त्यसले समानीकरण यो समन्यायिक सिद्धान्तको आधारबाट यसले चाहिँ त्यसलाई चाहिँ जुन जुन प्रदेशलाई जुन जुन हिस्सा पर्ने हो त्यो बमोजिम पठाउने हो, स्थानीय तहलाई पनि पठाउने हो, गर्नुपर्ने यसले यो हो। तर त्यो कुरा नगरिकन यसले चाहिँ सुझाव दिने, सिफारिस गर्ने, यसको त अर्को कुनै कामै छैन। यो यदि यही अधिकार हो भनेर भन्ने कि यो आयोग विघटन गरे हुन्छ, यो आयोगको कुनै कामै छैन, यस्तो देखिन्छ। तर यो त ल्याइएको छ फेरि। त्यस कारणले के हो भने सबै दलका नेताहरू सेरियस हुनुहोस्। यो ज्यादै नै उल्टो दिशामा हामी जान लाग्यौँ। सङ्घीयताको दिशामा त हामी कतै गएनौँ, हामी विकेन्द्रीकरणको दिशामा गयौँ, त्यो पनि पञ्चायती ढाँचाको विकेन्द्रीकरण, यो बहुदल पछाडिको विकेन्द्रीकरण पनि होइन, त्यहाँ जान लाग्यौँ, राजाको पालाको विकेन्द्रीकरणमा जान लाग्यौँ हामी। त यो ढङ्गले न स्थानीय तह बलियो हुन्छ न प्रदेश बलियो हुन्छ। प्रदेशलाई त यसले चाहिँ पुरै केन्द्र सङ्घले उठ भने उठ, बस भने बस, त्यो खालको ढाँचामा यसले बसाउन खोजेको छ। त यो खालको आयोगको परिकल्पना नेपालको अहिलेको संविधानले गरेको होइन। अहिलेको सङ्घीय संविधानले प्रदेशलाई पनि पावरफुल बनाउने, स्थानीय तहलाई पनि पावरफुल बनाउने र सब अब हामीले सधैँभरि अधिकारको लागि, सेवाको लागि सिंहदरबार धाउन नपर्ने त्यो परिकल्पना गरे हो। तर यसले हमेसा हरेक कुराको लागि सिंहदरबार नै धाउनु पर्ने स्थितिको निर्माण गरेको छ। त्यसकारणले यसलाई पुरापुर पुनर्लेखन गरिनुपर्छ। यो संशोधनले मात्रै हुने स्थिति छैन। धन्यवाद।